हेपी क्रिएसन युट्युब च्यानल, तपाईको आफ्नै च्यानल।
तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम बल बहादुर तोलाङ हो।
ठेगाना।
ठेगाना ताप्लेजुङ नगरपालिका 2। यो फलफुल खेती
अनि एकदम यहाँ त धेरै धेरै कुराहरू देखिरहेको छु म। यसो यहाँदेखि सुरु गरौँ न, यो चाहिँ कसरी कहाँबाट ल्याउनु भयो?
यो विदेशको खजुर हो। साउदीबाट आउँदाखेरि दाना ल्याएर रोपेको, अर्कै ल्याइदिएको।
हजुर।
अनि अहिले यत्रो भयो तर फल्न थालेको छैन, फल्छ होला कति वर्षपछि।
अनि यो कफी?
यिनीहरू यो कफीहरू हो। यो कफी छ, बारीमा पनि छन् कफीहरू।
ए कहाँबाट ल्याउनु भयो कफी चाहिँ?
यो कफी चाहिँ पर यो तिलबहादुर कार्की भन्छन्, उसकामा बाट ल्याएर बिरुवा रोपेको छ 250वटा जति।
हजुर।
यो सन्तोलाहरू, अब यो तेजपत्ता भन्छ यसलाई।
यो चाहिँ? हजुर। यो चाहिँ तेजपत्ता कसरी कहाँबाट ल्याउनु भयो?
तेजपत्ता चाहिँ यो पर जङ्गलतिरबाटै बिरुवा सानो बिरुवा ल्याएर रोपेँ। अनि यो अम्मकहरू हुन्, यो अम्मक काँसी अम्मक,
अनि काँसी अम्मक यो?
त्यो सन्तोला हो। त्यो मुनितिर त्यो चाहिँ मालदा
आउनु न यतै। मालदा भनेको आँप।
आँप, मालदा कलैया र लोकल पनि छ।
यो कुन आँप हो यो?
यो चाहिँ मालदा,
मालदा। ए
यो मालदा हो। यता बम्बई आँप भन्ने छ यहाँ,
बम्बई आँप पनि?
यो बम्बई आँप भन्ने हो।
कुन चाहिँ?
यो चाहिँ त्यो परको एउटा कलैया भन्ने छ, त्यो अलिक रोग लागिरहेछ उहाँपट्टि, त्यो काभ्रेपट्टितिर यस्तो छ।
ए यो यता पर तलको? ए अँ।
अब यी हल्लै बेतहरू छन्।
अनि यो बकाइनो हो कि निम हो यो?
यो निम काठ हो,
ए निम। ए ए ए ए अँ।
निम हो। यो
यो चाहिँ निबु।
झापाको निबु, झापातिर हुने निबु,
ए उँधोबाट तलैबाट ल्याउनु भएको कि?
तलैबाट ल्याएको बिरुवा यो।
ए ए
यो पाकेर तासेर खाने हल्लै, अलैँची पनि छ, तासेर खाने हल्लैहरू छ।
ए यता अलैँची पनि रहेछ यो।
अब यो एभोकाडोको बिरुवा, एभोकाडो चाहिँ यो हो, यो बिरुवा एभोकाडोको हो।
एभोकाडो चाहिँ कहाँ छ, कुन हो यो? ए यो कुन देशमा खास पाइँदो रहेछ एभोकाडो चाहिँ?
यो खोइ विदेशतिरै कता छ, मैले चाहिँ यो शङ्खरसभाबाट ल्याएको हो।
ए शङ्खरसभा जानुभएको छ।
शङ्खरसभा सुमन जाँदाखेरि छोराले ल्याएको,
ए ए ए अनि यहाँ अर्को एउटा जीप देखिरहेको छु, यो चाहिँ
ल्याएको। यो चाहिँ टर्की भन्ने जन्तु हो, चरो, कुखुरो भनौँ न यसलाई, कुखुरो।
टर्की चरो रहेछ। ए ए ए
अब एउटा तिथ्रा पनि छ,
तिथ्रा, तिथ्रा चाहिँ यतै छन् कि कता छन्?
तिथ्रा यता बारीतिर कता चर्न गयो भने पर बाटोतिर कता तिथ्रा।
ए अँ
अनि बटाईहरू छन्।
यो?
यो किम्मु,
ए यो यतैतिर पनि लोकल किमो हो कि?
लोकलै भन्दा पनि लोकल हो, ठुलो खालको हो।
ए ए ए
यो चाहिँ यो गमला फल्ने स्याउ,
अँ गमला भन्नाले?
गमले स्याउ भन्छन् यसलाई, यो गमले स्याउ हो यो चाहिँ।
अँ हजुर। अहिले यो फुल खेल्दै गरेको।
अनि अब फुल खेल्दै फल्या पनि छन् यतातिर, दाना राम्रै फल्दैछ लाग्दैछ यहाँनिर।
ए स्याउ कसरी फल? ए यो तलको?
यस्तो हो, त्यो तलको दाना हो, त्यो स्याउ हो।
ए गमलामै फल्छ।
यो पाकेपछि गमलामा फल्छ, पाकेपछि मिठो हुन्छ गुलियो।
अँ अनि यो चाहिँ के रहेछ यो?
यो सन्तोलै हो, सन्तोला नै हो यो, लोकल सन्तोला एकै
सन्तोला भन्नाले? ए तर सानोमै फल्दैछ यो।
सानैमा फल्दैछ। यो ग्राफ्टिङ गरेको,
ए के अरे कलमी?
ग्राफ्टिङ भनेको यो फेद चाहिँ अर्कैसँग जोडेको।
ए अर्कैसँग जोड्नु भएको यो
यहाँदेखि उँधो अर्कै हो, यहाँदेखि उँधो अर्कै हो।
भनेपछि उँधो के को थियो?
उँधो तिन पाते भन्छन्, यो तिन पातेको बिरुवा यहाँदेखि उँभो, अनि त्यो सन्तोलाकै हाँगा जोडेर उँभो आएको।
ए अनि यस्तो जोड्ने तालिम चाहिँ तपाईँले लिनुभएको थियो?
तालिम चाहिँ मैले धनकुटा पारिपात्लेमा लिएँ पहिला नै 52-53 सालमा, अनि त्यो जोडेर बनाएको,
अँ ए अँ ए जोडेर यसरी बनाउन सकिन्छ?
बनाउन सकिन्छ।
ए तपाईँले आफैले
यो आरु बखडा पनि मैले जोडेकै हो।
यो कसरी जोड्नुभयो यो चाहिँ?
यो यसको फेदमा उँधो चाहिँ लोकल आरु बखडा हो, अनि एक फिटदेखि उँभो चाहिँ अर्कै जातको हो।
हजुर।
यो उँभोपट्टिको राम्रो यो खुर्पानी के भन्दो रहेछ यसलाई, खुर्पानी भन्ने हो।
ए यो पनि? ए खुर्पानी। अँ
अनि यो मैले जोडेको यहाँ आधीदेखि उँभो, त्यो फिटदेखि उँभो जोडेको छु, उँधो जात उँधै जातको हो।
यहाँ तल जोड्नु भएको? ए जोडेर अनि यति मजाले फलिरहेछ यो चाहिँ।
यति मजाले फल्या हो।
ए हे हे हे। अनि अरू के छ?
यसको यतापट्टि अब अरू यो लिचीहरू छ, लिची पनि छ त्यहाँ फल्दैछ, लिची पनि राम्ररी लिची।
यो लिची।
ए
यो उ त्यो जोडेको, यो आरु बखडा जोडेको, त्यो उँधो सानो बेग्लै जातको हो।
ए तलको जोड्नु भएको?
त्यहाँदेखि उँभोको चाहिँ ठुलो भयो त्यो जोडेको।
अँ, उँभोको चाहिँ कुन आरु बखडा?
उँभो यो त्यो खुर्पानी हो, यही हो, यही हो, देखाएको हो।
ए यही अघिकै। अँ,
आरुहरू छन् अब त्यो विकासी आरु पर, विकासी आरु हो।
यो पर देखेको चाहिँ विकासे आरु। अँ,
यो
अनि यहाँ यो कटहर।
अरू केही कटहरहरू छ, कटहर हो, आँप छ, कटहर छ।
अँ,
यो अब यो के भन्छ,
यो चाहिँ कटहर हो। कस्तो खालको कटहर यो?
यो भदौरे कटहर हो, भदौमा मात्रै पाक्छ यो, भदौमा पाक्छ।
भदौरे, भदौमा पाक्ने। ए अँ
तर पोहोरका साल चाहिँ, परारका साल चाहिँ एक साल मात्रै फलो, यसपालि चाहिँ दुई सालै फल्दैछ, दुई साल फल्छ।
अँ, 2 साल फल्दैछ। अनि यता पछाडि एउटा चिज देख्दैछु, त्यही जानु न।
यो पछाडि यो अनार हो, यो गुलियो खालको अनार, रातो खालको अनार हो।
अनार। अँ अँ,
यो परतिरको चाहिँ
यो चाहिँ के?
यो अङ्गुर,
अङ्गुर? ए अँ,
अङ्गुर हो।
ए फल्न पनि थालेको रहेछ।
फल्न पनि थालिरहेछ, फल्दैछ।
ए फल्न थाल्यो।
2-4 साल भयो फल्न थालेको,
कतिको मजाले फल्छ?
राम्रै फल्छ, तर बिक्री चाहिँ छैन।
ए ए
यसै आयो खाएर सकिन्छ, यसो यसो बाँडो साथीभाइलाई, त्यस्तै मात्रै हो, बिक्री चाहिँ छैन।
अँ, अनि यहाँ उखु पनि रहेछ तपाईँको छेउमा।
उखु पनि छ, यो कालो खालको ग्यामारा हो, यो कालो खालको ग्यामारा, यो रातो ग्यामारा, दुई खालका छन् ग्यामारा।
ग्यामरा। अँ अँ, हजुर। यिनीहरू पनि त्यही हो नि?
यिनीहरू पनि त्यही हो, यिनीहरू पनि त्यही हो।
ए होइन, ल, यति थोरै ठाउँमा यति धेरै चिजहरू लगाउनु भएको रहेछ।
त्यो हल्लुरी तासेर खाने हल्लुरी हो।
अरू के लगाउनु भएको छ अरू?
अरू अरू फलेर खाने चिजहरू त छन् बारीमा, भर्खर भर्खर बिरुवा लगाएका छन् त्यति।
अँ, यो तल देखेका सबै सुन्तलाहरू हुन्।
देखेका सबै सुन्तला र कफी छ, अलैँची कफी पनि लगाएको छ।
ए, कफी पनि लाउनु भएको छ?
250वटा बोट छन् यहाँ, सबै लगाएको, यतापट्टि चाहिँ छैन, यतापट्टि चाहिँ अब 1-2 सालदेखि फल्छ होला राम्ररी, अहिले नै त त्यति उत्पादन छैन।
अँ अँ, सुन्तलाले वर्षमा कति जस्तो आम्दानी दिन्छ तपाईँलाई?
सुन्तलाले त धेरै छैन, वर्षमा त्यस्तै 40-45 मात्रै हजार।
हजार? 40-45 हजार। अनि यो यता के अरे खुर्पानी, यो के भन्नुभयो?
यिनीहरू सबै बेच्दाखेरि त अब अलिअलि हुन्छ होला नि, तर त्यत्रो खासै बेच्ने मान्छे छैन।
अँ अँ, एक्लै हुनुहुन्छ।
अनि एक्लै छु आफै, यसो केटाकेटीले खान्छन् कहिले कहिले बेच्छन् 2-4 हजारको।
जे होस् जे होस् यति बेच्दाखेरि तपाईँलाई वर्षभरि पुग्छ, खान पुग्छ।
खाना चाहिँ पुग्छ, खाना पुग्छ, वर्षभरि खाना चाहिँ पुग्छ।
ए अँ, अनि अरू अरू के लाउनु भएको छ यतातिर?
अरू अरू नस्पातीहरू जापानी नस्पाती छ, भदौरी नस्पाती छ, जापानी नस्पाती छ, त्यस्तै छ।
स्याउ के अरे नस्पाती, स्याउ कस्तो? जापानिज नस्पाती। अँ, ए अनि तपाईँको कति जग्गा, यतिमा कति जग्गा छ?
यति जग्गा जम्मै मेरो 12 रोपनी बारानी जग्गा हो, बारानी जग्गा हो।
12 रोपनी बारनी जग्गा।
अब बोट बिरुवा चाहिँ
अनि यति बिचमा के अलैँची लाउनु भएको छ? अलैँची कति उत्पादन हुन्छ
अलैँची त अहिले नै त त्यति राम्रो छ भन्दैन, 2 मन जति, 2 देखि 2.5 मन हुन्छ फल्दाखेरि, 2.5 मन हुन्छ।
फल्दाखेरि? 2-2.5 मन हुन्छ।
अब अरू बोट बिरुवा त के छ र, अब राम्रै अरू त लगाएका छन् मसिना मसिना बिरुवाहरू, नस्पाती छ, के अरे त्यो लप्सी छ, लप्सी छ, ओखर छ, अब दाँते ओखरहरू छ, अरू रिठोहरू छ, रिठो पनि छ।
लप्सीहरू, नस्पातीहरू। ए ओखर पनि छ। हजुर। रिठो पनि लाउनु भएको छ?
अनि रक्तचन्दनहरू एक दुई चारवटा बोट लगाएका छन्, श्रीखण्डहरू पनि लगाएका छन्, श्रीखण्ड पनि छ।
ए अनि यो श्रीखण्ड पनि छ? कत्रो भएको छ श्रीखण्डहरू?
भर्खर 2 फिट 1-2 फिट। अनि यो ऊ छ बौद्ध चित्तहरू, बौद्ध चित्त लगाएको छ, रुद्राक्ष पनि छ, रुद्राक्ष फल्दैछ, तर रुद्राक्षको दाम चाहिँ आएन।
बोधिचित्त, रुद्राक्ष लाउनु भएको छ? ए हे हे हे, कति रहेछ रुद्राक्षको दाम?
रुद्राक्षको खै पोहोरको साल त टिपेर राखेको छ बनाएर एक बोरा जति, यसपालि चाहिँ टिपिनँ, बिकेन, पोहोरको बिकेन, अनि परारको, अनि यसपालि चाहिँ टिपिनँ मैले त्यति।
ए अँ, एक बोरा जति छ। होइन, रुद्राक्षको त दाम एकदमै धेरै छ भन्छन्, किन तपाईँको बिकेन फेरि?
खै मैले यो थाहा नपाएर हो वा त्यो व्यापारीहरू मेरा छेउछाउ नभएर हो, यो केही बुझिनँ।
अँ, ए
अहिले बिक्री चाहिँ छैन, त्यतिकै छ, छँदैछ।
अँ, भनेपछि त यसो यसो किन्ने मान्छेहरू खोज्दाखेरि बिक्छ मजाले।
अब त्यो बिक्छ चाहिँ भन्छन्, तर अब त्यो साइज अनुसार हुन्छ अरे, ठुलो साइज र सानो साइज।
ए तपाईँको कस्तो खालको?
मेरो अलिक सानोबाट छ, त्यसले गर्दा 5 मुखे बढी छन्, त्यसले गर्दा अलिक नबिक्या हो कि।
अँ, ए
त्यो पेप्सीको बोतलकोलाई बिर्कोमा ठ्याक्कै लाग्ने खालको हुनुपर्छ अरे त्यसको साइज।
अँ,
त्यस्तो खालको चाहिँ धेरै छैन, अलि थोरै थोरै मात्रै छ, तर थोरैका लागि आउँदो रहेछ किन्न, त्यस्तो छ।
ए हे हे, अन्त भनेपछि तपाईँले अनि यो यति जग्गामा एकदमै धेरै कुराहरू लाउनु भएको छ होइन, वरिपरि प्रशस्तै कुराहरू छन्। अब त्यो तपाईँले भनेको भन्दा अझै धेरै कुराहरू पनि वरिपरि छन् होला होइन। अनि तपाईँले यो कुराहरू चाहिँ कृषिमा कसरी तालिमहरू कसरी लिनुभयो?
मलाई कृषिमा तालिम चाहिँ सबैभन्दा पहिले यहाँ जग्गा लिएपछि यहाँ गणेश नेउपाने भन्ने तल वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मैले उहाँहरूको समूह थियो, हाम्रो समूह थिएन त्यतिखेर।
अँ, ए अँ। हजुर।
अनि उहाँहरूको समूहमा मैले अनुरोध गरेपछि म तपाईँहरूको समूहमा कि हामीलाई मलाई पस्न दिनु पऱ्यो कि मलाई तालिममा पठाइदिनु पऱ्यो भनेपछि उहाँले चाहिँ माथि त्यो प्रकाश काफ्ले भन्नेसँग हाकिमसँग चाहिँ कुरा राख्नुभएछ।
अँ। हजुर। हजुर। अँ। हजुर।
अनि मेरो समूहबाट एकजना म पठाइदिन्छु भनेर उहाँले पठाइदिनु भयो र धनकुटा पारिपातले गएर गरेँ।
हजुर।
त्यहाँदेखि पछाडि पनि म गएँ तल झुम्कामा, त्यहाँ यो ग्राफ्टिङ गर्ने ओर्ने सबै कुरा सिकायो माथि धनकुटा पारिपातलेमा, प्र्याक्टिकल सिकायो, थ्योरिकल सिकायो।
हजुर। अँ।
अनि त्यहाँबाट फेरि अर्कोचोटि पनि गएँ धनकुटा पारिपातलेबाट तल झुम्कामा गएर त्यहाँ पनि तालिम गरेँ।
हजुर। हजुर।
अनि मलाई अलिकति अहिले चाहिँ निकै आउने भयो सबै कुरा।
ए भनेपछि तपाईँले तालिमहरू सबै लिएर बस्नु भएको छ अनि कलमीहरू अनि गर्नुहुन्छ, सबै बिउ बिजनहरू पनि उत्पादन गर्नुहुन्छ।
बिउ बिजनहरू पनि उत्पादन गर्छु। तर अहिलेको साल चाहिँ अब यो नर्सरी राखेको छैन, म एक्लो भएको कारणले नै अब गर्नुपर्ने चाहिँ सक्छु।
ए भनेपछि अँ। अनि के लाग्छ तपाईँलाई, जस्तो कृषि काम गरेर कृषि पेसा गरेर घरमै यसरी उत्पादन गर्न सकिँदो रहेछ र आफ्नो घर परिवार चलाउन सकिन्छ भन्ने लाग्छ कि कस्तो लाग्छ?
मलाई चाहिँ यो कृषि पेसामा अब राम्रै हुन्छ जस्तो लाग्छ, किनकि मलाई पहिलादेखि नै कृषि व्यवसायमा चाहिँ साह्रै इच्छुक मान्छे होइन।
हजुर।
अब बोट बिरुवा लगाउन पाएँ र यसरी केही गर्न पाए हुन्थ्यो भन्ने खालको मेरो इच्छा।
हजुर।
र इच्छाअनुसार मैले गरेको छु। तर त्यति आम्दानी चाहिँ अब यो कफीबाट चाहिँ आम्दानी केही दिन केही वर्षपछि होला।
हजुर।
कफीमा पनि सुरु गरिरहेको छ। अब यो फलफुलले पनि अलिक खान चाहिँ
ए भनेपछि तपाईँको यत्रो धेरै उत्पादन भइरहेछ तर बजार छैन, मतलब बेच्ने ठाउँ त्यति छैन।
बजार छैन, बजार बेच्ने ठाउँ अब यो अरू त बेच्ने ठाउँ छ, तर मान्छे छैन बेच्ने, घरमा किन्न आउँदैनन्, बजार पुर्याउने मान्छे छैन।
ए ए बजार पुर्याउने मान्छे छैन।
छैन।
बजार यदि पुर्याउने मान्छे भइदिए तपाईँको व्यापार राम्रै हुन्छ, यसरी कृषि पेसामा राम्रै उत्पादन हुन्छ।
राम्ररी राम्रै हुन्छ, राम्रै हुन्छ, राम्रै हुन्छ। अहिले गर्ने चाहिँ अब अहिले दुईजना बुढाबुढी मात्रै छौँ।
हजुर।
बुहारीले यसो बेला बेला बजार लान्छ अलिअलि, अरू यसो घरमै गाउँमै बेच्दै गर्छौँ सन्तलाहरू चाहिँ।
हजुर। ए भनेपछि यो तलदेखिको हरियाली सबै अब
यो हरियाली सबै हो, यो 12 रोपनी जम्मै लगाएको ठाउँमा जम्मा त पहिले मैले 250वटा बोट लगाएको हो, तर अहिले चाहिँ त्यत्रो छैन होला, मरे कति दाउरा बाली हो।
12 रोपनी भित्रमा।
अहिले चाहिँ 125-30वटा बोट होला, आधी जति मरे।
हजुर। अनि अब अरू जस्तै यता पशु चौपायाहरू के पाल्नु भएको छ पशुहरू चाहिँ यता?
पशुहरू त मैले अब अहिले धेरै सक्दिनँ, यसो गर्ने मान्छे छैन। त्यही गाईहरू एउटा गाई पालेको छ, बाँकी कुखुराहरू छन्।
हजुर। कुखुरा पनि छ।
कुखुराहरू छन् यस्तै यस्तै मकै खतरा खतरा हो।
यो गाई लोकल हो कि
यो ठेक्पा चाहिँ हो, लोकल होइन, जर्सीको ठेक्पा हो।
ठेक्पा? लोकल होइन। ए हजुर।
दुध त्यसो अलिअलि दिन्छ 5-6 कुरा जति।
ए तपाईँले यो मल राख्ने यो सबै प्रविधिहरू, यो राख्ने प्रविधिहरू सबै सिक्नुभयो?
यो तालिममै मैले सिकेको यिनीहरू सबै यो बनाउने।
ए ए ए
अनि यो मलमूत्रहरूलाई मलमा परिणत हुन्छ।
अँ।
अनि यो विषादी
ए भनेपछि यसरी कुलो बनाएर
नाली बनाएर मूत्र त्यो गहुँ थापेपछि अनि गहुँलाई अरू अरू पनि मिसाएर चाहिँ त्यो स्प्रे गरेपछि रोग।
ए यसरी अँ। अँ। ए यो चाहिँ केमा हाल्नुपर्ने यो चाहिँ?
यो चाहिँ यो अब त्यहाँ परतिर बनाएको छ औषधि, यसलाई फेदामा बिरुवाको फेदामा लाए पनि हुन्छ, त्यो औषधिमा लाएर बनाएर यसो स्प्रे गरे पनि हुन्छ, किराहरू भाग्छ,
अँ। अँ। हजुर। ए यो चाहिँ भनेको कीटाणु मार्नेहरू, भाग्ने, ए मार्दैन भाग्ने भनेपछि जैविक प्रविधिमा पनि यो कुरा काम लाग्यो।
कीटाणु भाग्ने भगाउने भाग्छ। यो लगाएपछि त्यो अझ काम लाग्यो। यो यस्तो छ, यसलाई मैले तालिममै सिकेर आएको, तालिममा सिकेको छ र
ए हजुर। भनेपछि अब बनाउने तरिका यसरी यो अलिकति सिमेन्ट प्लास्टर गरेर ठाउँ सिमेन्ट यो पिसाब चाहिँ
बनाउने तरिका चाहिँ यसरी तल ठाउँलाई सलक्क यसो बग्ने बनाएर पिसाब कलेक्सन गरेर अनि यसलाई जम्मा गरेर अनि त्यो अब बिरुवामा लाउँदाखेरि पनि यसलाई 1 लिटर गहुँतलाई 4 लिटर जति पानी हालेर मसिना बिरुवामा फेदमा वरिपरि लाउँदा पनि बिरुवा सप्रिन्छ,
जम्मा हुने। हजुर। ए त्यसरी।
बिरुवा त्यसरी सप्रिन्छ भन्ने मैले तालिममा सिकेर अनि यो गरेको।
ल ल ल हुन्छ, सिक्नुभयो। ल यो एकदमै धेरै यहाँको प्रेरणाको कुरा छ। अनि यो कुराहरू चाहिँ हुनसक्छ धेरै मान्छेले हेर्छन् होइन, र तपाईँको यो कुरा चाहिँ अरूलाई पनि प्रेरणा बनोस्, कृषिबाट केही हुन्छ, कृषि पेसाबाट पनि हामीले जीवनलाई चाहिँ असल तरिकाले प्रशस्तै तरिकाले चलाउन सकिँदो रहेछ भन्ने कुरा हुन्छ।
हुन्छ।
अनि के भन्नुहुन्छ तपाईँ यो जस्तो कृषि पेसाको बारेमा अलिकति?
अब म चाहिँ कृषि पेसाको बारेमा यहाँ मेरा छरछिमेकी साथीहरूलाई पनि राम्ररी मेरो जस्तै सबैले गरौँ र उन्नति, विदेश जानु पर्दैन भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, ल तपाईँको यो थोरै समयको लागि तपाईँलाई धन्यवाद।
ल, मेरो पनि धन्यवाद।
ल।